आशिका तामाङले भनिन्, मैले उम्मेदवारी फिर्ता लिएको छैन। धादिङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएकी आशिका तामाङले उम्मेदवारी फिर्ता नलिएको बताएकी छन्। उनको उम्मेदवारी फिर्ताबारे सामाजिक सञ्जालमा हल्ला भइरहेको समयमा कान्तिपुरसँग कुरा गर्दै उनले उम्मेदवारी फिर्ता नलिएको प्रश्न पारिन्। मैले फिर्ता लिएको छैन। म चुनाव लड्न पाउने नपाउने बारे निर्वाचन आयोगमा छलफलमा भइरहेको बेलामा मेरो नामबाट फेक इमेल आयोगमा पठाइएको रहेछ। म यसबारे आयोगमै बुझ्न जाँदैछु, उनले भनिन्। कसले यस्तो गरेको हो? म उजुरी गर्छु। जर्मन नागरिकसँग विवाह गरेकी आशिकासँग विदेशी परिचय पत्र छ भन्ने आरोप उनले खेपेकी थिइन्। विदेशी परिचय पत्र छैन, मेरो यतैको पासपोर्ट र यतैको नागरिकता छ, उनले भनिन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले धादिङ 1बाट उम्मेदवारी दिएका मध्ये ईश्वर भारती बाहेक कसैले पनि फिर्ता नलिएको बताए। अहिलेसम्म यो क्षेत्रबाट फिर्ता लिनेको सूचीमा भारती बाहेक अरू देखिएका छैनन्, उनले कान्तिपुरसँग भने। उनका अनुसार शुक्रबार दिउँसोसम्म देशभरबाट 49 जना उम्मेद्वारले नाम फिर्ता लिएका छन्।